हेलो हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज अस्ति मैले आलुको बोट काटेको अनि आज चाहिँ खन्ने टाइम भएको छ। म आलु खन्नु आएको, हजुरहरूले हेर्न सक्नुहुनेछ भरेसम्म आलु कति फल्छ। अस्ति बोट काटेको आलु चाहिँ आज खन्दैछौँ, हेरौँ आलु कति फल्छ। हेर्नु आलु चाहिँ यति फलेछ, जेस धेरै। हेलो, आलु त खतरा फलेछ नि हो। अस्ति पनि मैले खनिसकेको, त्यही पनि बाहिरबाट। आज चाहिँ हामी यो आलुलाई भरै उसिनेर यस्तो टिमुरको अचार बनाएर खानेछौँ। बिस्तारै गरे भाइ, बिस्तारै नखन्न,
के हो आलै छैन त यहाँ त।
त्यो त अस्ति मैले खनिसकेँ। हेर्न अलिअलि भएको, भित्र पनि खने, भित्र पनि राम्रो हुनसक्छ। मेलो लाइनले खने। नखने। आलु चाहिँ खत्रै फलेछ है, हेर्नु। तर कुहिसकेछ ढिलो। हाम्रो आलु खनाइ चाहिँ एकदम ढिलो भयो यो वर्ष। अस्ति वैशाखमा खन्नुपर्ने।
सुरु गर है।
मेरो हस्बेन्ड चाहिँ आज पुरा काँक्रालाई सफा गर्दै हुनुहुन्छ। यति धेरै घाँस, बाख्रालाई नि घाँस काट्न नि आउनु भएन छ। काँक्रा पनि फलेको रहेछ कति धेरै। आलु चाहिँ एक डोको हुन लाग्यो, त्यहाँ पनि डोको लिएको छौँ। आलु चाहिँ जे होस् फलेछ। आलु चाहिँ यति फलेछ, एक डोको, एक डोको, दुई डोको। आलु खनेर थाकेर यहाँ निनीहरू
कति एक डोको जति खाइसकिसक्यो डोको अनि कहाँ हुन्छ
एक डोको त खाइसक्यो अस्ति नै।
एकदम।
अझै फल्छ होला एक डोको डेढ डोको चाहिँ। यसरी नै फलेछ है साथीहरू। यदि हजुरहरूलाई चाहियो भने चाहिँ सम्पर्क गर्नुहोस्। हजुरहरूले बजारको भन्दा सुपथ मूल्यमा पाउनुहुनेछ। हामीले यो आलु खनेपछि चाहिँ हामी फेरि यहाँ धानको बिउ राखिहाल्ने।
जालो जालो।
आज नै आलु खन्दा खन्दा साथीहरू थकाइ लाग्यो, काँक्रा पो खान लागेको काम गर्दै। अर्ग्यानिक काँक्रा। यो आलु रोप्दा चाहिँ ठ्याक्कै म माइत गएको थिएँ,
बाख्राको गोबरबाट हुँदैन के हो? बाख्राको मलमा रोपेको
मेरो हस्बेन्डले रोप्नु भएको भाइहरूले, त्यसैले आलु चाहिँ एकदम राम्रो फलेछ।
त्यो मिसाएर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद राम्रो आलु रोपिदिनु भएकोमा। खन्ने बेलामा चाहिँ ठ्याक्कै गोड्ने बेलामा चाहिँ म आइपुगेँ। यो काँक्रामा चाहिँ विषादी छैन, त्यसैले खाएको है।
निनी पनि आउनु भएको छ आलु खन्नलाई। निनीलाई रमाइलो भइरहेछ आलु खन्न।
ए अनि पहिले गाउँमा कति खनेको नि त हौ।
गाउँको याद आइरह होला है।
तर लाग्दो हौ। फेरि खत्रै फलेको हो आलु चाहिँ। आज उसिन्ने होला नि त होइन?
निनी चाहिँ उसिन्ने हो आज त, खानुपर्छ है मजाले।
कुट्टे पो, कुट्टे चाहिँ खतरा यार हौ। हेर तल तल कतिको दाना जस्तो हौ भुइँमा हेर न।
आलुको दाना।
के मजा मजाको हौ।
आफूमा बर्किम्लोमा फल्ने नै रहेछ। 20,000।
अर्ग्यानिक आलु सम्पर्क गर्न सक्नुहुनेछ।
ए लुखु खालि पानी
एकदमै बजारको
छ्यातिन्छ फेरि अलिक गरेर
त्यो बिटहरू चाहिँ अलि राम्रो।
केही जानेन। जुरुक्क तल चाक पर।
जापान यो
ए फाट्छ फाट्छ फाट्छ।
सल ल्याइदियो हाम्रोबाट।
बिस्तारै बिस्तारै। सल कहिले लगेको थियो?
यस्तै अलिक
को नि त हुनु थियो नि त्यस्तो सल।
अस्ति आमा फेरि आउनु।
त्यस्तो सालहरू के कति हो कति खानेर
दुईजनाले आलु बोकेर लाँदैछ। आज चाहिँ खन्ने क्रममै छौँ हामी। बजारको भन्दा सुपथ मूल्यमा हजुरहरूलाई म दिनेछु। यदि सित्तैमा खानुहुन्छ भने चाहिँ घरमै आउनुहोस्, एक भाँडा उसिनेर दिन्छु।
त्यस्तो कुरा चाहिँ नगर्नु।
धेरै प्रचार नगर, भोकै हराउने खालको छ नि त हौ।
केन्द्रलाई
किन
अनि बाख्रा भोकेछ।
के को भोक आउँथ्यो?
अनि अहिले आउनु, हामी पनि यो छरेर जान्छ हौ त्यो भयो
अलिअलि घाँस हालेर साह्रो न धानको बिउ खोइ
थिच्नु अरे अलिअलि।
भयो भयो यति
भुइँ एङ्बी पुरुक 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 आउँछ त हौ।
आउँछ गाउँतिर हिलो बनाएर राख्छ।
धानको बिउ राख्नको लागि हामीले तयारी गरेको ठाउँ।
अलिअलि माथिबाट छिर छिर हानिदिनु।
बाबा।
यहाँको मान्छेहरूले के गर्छ।
रुखमा त्यो नजानेको
मैले त अहिले यसरी नै हाल्छु।
आज धानको बिउ पनि हामीले राखेका छौँ यहीँ आलु खनेर। हामी चाहिँ आज आलु खनेर आलु खाजा खाएको।
किन
जस एकदम मिठो रहेछ आलु।
के रहेछ अरे? के रहेछ?
छोरीहरू रमाउँदै खाँदैछ।
किन चाउले किन के रहेछ अरे किन?
बाबा के लाउनु भयो? मोमो आलु जस्तो
अनि खा
लाग्यो।
राम्रो मिठो।
के गर्नु त हौ?
अन्तिमसम्म हेरिदिनु होला।
काँचो आजदेखि बिदा गरिदिएको पर म पनि कति 30,000 तिरेर 15 दिन रहेँ।
लाइक सब्सक्राइब सिधै गरिदिनु 10 मिलियन लाइक गरिदिनु होला।
कहाँ त्यस्तो छ जस्मिनले चाहिँ लाइक गर्छ त कमेन्ट
केही 20को 19 भएन त्यसै पोल्ने।
युट्युब च्यानलमा गोल्डन प्ले बटन। लाइक सब्सक्राइब सेयर गर्नु नभुल्नु होला।
सियारो गाडिदिन्छ नि।